प्रेम, त्यो पनि पहिलो, जसले what it means to be in love भनेर सिकाउँछ। किन बिर्सिन सकिन्थ्यो त्यो प्रेम? त्यही प्रेमबारे, त्यही प्रेमहरूमध्येको एउटा टक्सिक रिलेसनसिपको सुनौलो पिञ्जराबाट कसरी मुक्त हुन्छन् त यस कथाकी पात्र। 15 and 3 quarters कथा सङ्ग्रहकी लेखिका ऋचा भट्टराईले लेख्नुभएको मजेदार कथा लिएर आएको छु म Sabitra. So let's enjoy this story guys. मेरा दुईटा साना रेडियो थियो, एउटा ब्याट्रीले चल्ने, अर्को बिजुलीबाट। म त्यो दुईटैलाई कुनै मान्छेलाई जत्तिकै स्नेह गर्थेँ। तीमध्ये एउटा सधैँ सिरानी मुनि हुन्थ्यो, अर्को सिरानी छेउ। मसँगै अर्को चिज पनि थियो, हेडफोन। मध्यरात होस् कि झर्को लाग्दो साँझ, मेरो कानमा त्यो प्राय हुन्थ्यो र म सधैँ एउटै एफएम सुनेर बस्थेँ, उसको आवाज गुन्जेला भन्ने आशमा। कति रात उसैलाई कुर्दा कुर्दै निदाउँथेँ र बिउजन्थेँ रेडियोले कानमा उराट लाग्दो स्याहाँ फुक्न थालेपछि उसलाई नछुटाउने ध्यानमा म कहिले कलेज जान अबेर हुन्थ्यो, कहिले जाँचको तयारी गर्न छोडिदिन्थेँ। यस्तो लतमा फसेँ कि म उम्कन कहाँ सक्थेँ र। एक दिन दिदीले भने, म कलेजबाट आएपछि हामी किनमेल गर्न जाने है। मैले यतिकै हुन्छ भन्ने टाउको हल्लाएँ, तर भरे दिदीले बजार जान बोलाउँदा त ठिक्क उसको कार्यक्रमको बेला भएको रहेछ भनिदिएँ। मेरो पेट कस्तोसँग दुख्यो, म त जानै सक्दिनँ। अर्को दिन साथीहरूले भेट्न बोलाउँदा पनि मेरो जरुरी काम छ भन्दै उही रेडियोमा टाँसिन गएकी थिएँ। न त उसको स्वर उति साह्रो राम्रो थियो, न त उसको शैलीमा कुनै जादु थियो, तर पनि मलाई तान्थ्यो उसका कार्यक्रमले। कहाँसम्म भने उसको कार्यक्रम पुनः प्रसारण होला भनेर म राति अबेरसम्म कान थापेर बस्थेँ। मलाई मुख्यतः आकर्षित गर्ने उसका कार्यक्रममा बज्ने गीत थिए। मलाई हरेक गीत विशेष लाग्थे, मेरै लागि बजाए जस्ता, मैतिर लक्षित भए जस्ता। यस्तो भन्दा अलि उडन्तै लाग्ला, तर कतिपय अवस्थामा ती गीत साँच्चै नै मेरै लागि हुन्थे। विशेषतः दोहोरिएर बज्ने गीत जसबारे उसले र मैले पहिले चर्चा गरिसकेका हुन्थ्यौँ। यस्तै गानाले मेरो मन पगाल्थे, आँखा रसाउँथे र उसलाई फेरि फर्कन बाध्य तुल्याउँथे। उसको फोन नम्बर मसँग भए पनि म उसलाई कहिले फोन गर्दिनथेँ। उसको आइडी भए पनि उसलाई मेल गर्दिनथेँ र उसको कार्यालय थाहा पाएर पनि उसलाई कुनै बहानामा भेट्दिनथेँ। सायद त्यसो गर्न मेरो अहमले दिँदैन थियो, अझ मेरो जातैले पाएको भाउ खोज्ने प्रवृत्तिले रोक्थ्यो। म पिल्सिराख्थेँ आफूभित्रै उसको आवाज सुनेरै चित्त बुझाउँदै। ऊ मेरो क्लासमेट थियो। ऊ अन्तिम बेन्चमा बस्थ्यो, म उसको अगाडि। मैले पछाडि फर्केर उसको सफा नोट कपीमा कोरिदिन्थेँ, जिब्रो निकाल्दै मुख बङ्ग्याएर हँसाउन खोज्थेँ। डेस्कमा अडिएको उसको कुइनोलाई धकेलिदिन्थेँ, तर उसले केही भन्दैन थियो। मैले अभिवादन नगरेसम्म उसले अभिवादन समेत गर्दैन थियो। उसलाई बोल्न म बाध्य पार्थेँ, भन्थेँ, हिजो तिमी किन नआएको? ऊ छोटो उत्तर दिन्थ्यो, त्यस्तै पर्यो। म कुरा लम्ब्याउन खोज्दै भन्थेँ, के पर्यो, हामीलाई भन्नु हुँदैन? उसको भक फुटेको। जे होस्, हामी साथी बन्दै गयौँ, तर त्यो पनि अलि औपचारिक, सामान्य बोलचाल, नोट साटासाट, एक दुई कप चिया, त्यति। सधैँ एउटा दूरी राख्थ्यो उसले, अरू केटा जस्तो जिस्किने, ओह्राल्ने, दिअर्ती वचन लाउने गरेको थाहा छैन। यो दूरी घटाउन उसले एउटा मात्र काम गर्यो, उसले मलाई फोन गर्यो, त्यो पनि कुनै कारणले, सायद गृह कार्यबारे सोध्न। कुन बेला यो कहिलेकाहीँको फोन कल मेरो दैनिकीमा समावेश भयो थाहा छैन। मलाई बानी पऱ्यो उसको फोन कोर्ने। कलेजमा खासै बोलचाल हुन्न थियो, तर त्यसले खासै फरक पार्दैन थियो। फोन थियो नि त। बस बिसौनीबाट 10 मिनट जतिको बाटो बल्ल बल्ल पार गरेर म घर पुग्थेँ। मन नलागी नलागी खाना तताउँथेँ। सबै कर्याम गुरुममा एउटै तपेसमा हाल्थेँ। भात, दाल, नाममात्रको तरकारी, अझ पितिक्क अचार, यो सबै मुछिसक्नु पनि पाएकी हुन्न थिएँ। फोनको घन्टी बज्थ्यो अनि फुर्तिलो हुन्थेँ म, कुदेर फोन उठाउँथेँ। बेला बेलामा म एक गाँस मुखमा खोज्थेँ, फेरि बिर्सन्थेँ। कहिले 2 घन्टा, कहिले 4, कहिले 6 घन्टा हामी फोनमा गफिन्थ्यौँ। अहिले सम्झना छैन के चाहिँ कुरा परेर उसले मलाई यसरी बाँधेर राख्थ्यो। म हलचल गर्न भ्याउन्नथेँ। आमा अफिसबाट फर्किनुहुँदा म फोनमै झुन्डिरहेको हुन्थेँ। खाना खाएको हात पनि धोएकी हुन्नथेँ, सुकेर कटकट भएको हुन्थ्यो। अझ कहिले त खाना खाइसकेको पनि हुन्नथेँ। यसै गरी बित्यो वर्ष दिन फोन फोन खेलेर। मैले भने कहिले उसको नम्बर थिचिनँ, उसले यसबारे गुनासो पनि गरेन। हिन्दी फिल्मको डाइटमा हुर्केकी मैले उसले मलाई मन पराउँछ भन्ने नबुझेकी पनि होइन, तर अचम्मको कुरा, वर्ष दिनको कुराकानीमा उसले मायाको मह पनि निकालेन। म पनि सोच्न बाध्य भएँ, यो अर्कै खालको फिल्म रहेछ, केटाकेटीको बेस्ट फ्रेन्डसिपमा टिकेको। यो सम्बन्ध मलाई सहज लाग्थ्यो। यस्तो मिल्ने केटा साथी हुनु गजबकै कुरा थियो। तर एक दिन एकै निमेषमा यो सम्बन्धमा परिवर्तन आयो।
कक्षाकै नामुद प्लेबोयले मलाई नयाँ वर्षको मौका छोपेर ग्रिटिङ कार्ड दियो। आफ्नै हातले कोरेको चित्र भेटेर डेस्कमै राखिदियो। मेरो इमेल आइडी माग्यो। मेरो बेस्ट फ्रेन्डका आँखा सधैँ हाम्रै बेन्चमा हुन्थे। उसले थाहा नपाउने कुरै भएन। त्यो दिन म घर नपुग्दै एक दर्जन कल आइसकेको रहेछ। हतार गरेर फोन उठाएँ, तर हामीबीच सधैँ चाहिँ सौहार्दपूर्ण कुरा भएन। कारणै बिना ऊ चडङ चडङ रिसाइदियो। दिउँसोको उपहारको कुरा उम्क्यो। अब जाऊ उसैसँग सम्म पनि भन्यो। असाध्यै चित्त दुख्यो। मेरो प्रतिकार उसले सुनेन, मेरो प्रतिभा त झनै बुझेन। भोलिपल्ट घर फर्केर झोला खोल्दा उसको चिठी देखेँ, मेरो लिपिमा लेखिएको। मेरो लिपि अर्थात् मेरा बाल्यकालका साथीहरू एनिट बोइटनका पत्रहरूबाट प्रभावित भएर बनाएको कोड भाषा। एनिट बोइटनका पात्रहरू चाहिँ मैले आफ्नै सङ्केत प्रतिपादन गरेको थिएँ। ए को सट्टा त्रिकोण, आर बुझाउन पानको पात, सी भन्दा आधा च, यस्तै यस्तै। म आफ्नो डायरी पनि यही लिपिमा लेख्थेँ, कसैले नबुझुन् भनेर। यो लिपिको के मेरो झोलामै हुन्थ्यो। उसले भेटेर सारेर कण्ठ पार्न पनि भ्याइसकेको रहेछ र त्यही लिपिमा चिठी पनि लेखेछ मलाई, खाम बाहिर दामी अक्षरमा सम्बोधन गरिवरी। त्यो 4 पानाको चिठीमा मलाई एउटा वाक्यको मात्र सम्झना छ। You are a person of beauty and I am filled with the passion to own you. यो वाक्य पढिसकेपछि म एकछिन ब्युटी शब्दमा घोरिएकी थिएँ। उसले मान गरे जस्तो लाग्यो, तर त्योभन्दा बढी खिच्याए जस्तो लाग्यो। उसले प्रयोग गरेको सुन्दर विशेषणलाई धेरै बेर पत्याइरहन सकिनँ। अनि चिठीका बाँकी अंश पनि मलाई अलि बनावटी लाग्न थाले। घुमाउरो पाराले प्रेम प्रस्ताव राखेको थियो, त्यसको उत्तर माग्यो उसले। कसैले प्रेम प्रस्ताव राख्यो भने कि रिसाउनुपर्छ कि रुनुपर्छ भन्ने कताबाट हो मेरो मनमा परेको थियो। मलाई रुनु सजिलो थियो, रोइदिएँ। उसले नाइ भन्नुको कारण खोज्यो। मैले धेरै नसोची कमिटमेन्ट मन नपर्ने गफ दिएँ, सकियो। त्यो रुवाई, आँखामा भरिहाल्ने आँसु, गालाबाट बगिहाल्ने भेल सम्झेर अहिले एक्लै मुस्काउँछु म। मेरो तर्फबाट त कुरो प्रष्टै थियो। मलाई कुनै सम्बन्ध गाँस्नु थिएन, कुनै बन्धनमा फस्नु थिएन। तर यो कुरा मैले उसलाई चाहिँ भन्न चाहिनँ वा चाहिनँ, किनभने उसलाई मसँगै राख्नु पनि त थियो। त्यतिसम्म कि मतलब थिएँ म। जे होस्, अब प्रेमका प्रसङ्ग नझिक्ने शर्तमा हाम्रो मित्रता अघि बढ्यो। तर आफ्नो प्रेम व्यक्त नगरी ऊ कसरी बस्न सक्थ्यो? मेरोभन्दा बेग्लै लिपिको सिर्जना गरेर उसले मलाई लभ लेटर लेख्न थाल्यो। उसले यति धेरै चिठी लेखेर मेरो झोलामा राखिदिन्थ्यो कि त्यो पढ्दा पढ्दै त मलाई उसकै लिपि यति सजिलो लाग्न थाल्यो। मैले सबै कुरा बिर्सेर उसकै शैलीमा पो लेख्न थालेँ। तर उसँगको प्रेम म स्वीकार्नेवाला थिइनँ। बेला न कुबेला उसको साथीका फोन आउँथे, सायद उसको उक्साहटमा, र संवाद भट्ट्याए जसरी भन्थे उनीहरू, होइन तिम्रो त मुटु नै छैन कि क्या हो, यहाँ मान्छे मरिराखेको छ, तिमीले यस्तो व्यवस्था गर्नु भएन नि। तर मैले त्यस्तो याचनाहरूलाई वास्ता गरिनँ। फेरि हिन्दी चलचित्रले मलाई प्रेम भनेको जीवनमा एकचोटि हुन्छ भन्ने सिकाएको थियो र एकचोटिको प्रेम गर्न उपयुक्त व्यक्ति होइन भन्ने लागेको थियो। केही समयपछि उसको मनमा के विचार आयो कुन्नी, ऊ मेरो घरमाथिको बाटोमा आई कुर्न थाल्यो। पर्दा खोलेर च्याउँथे। कुखुरा फार्मको छेउमा ढुङ्गामाथि बसेर के के लेखिरहेको देख्थे अनि तर्सेर भान्साको ढोकाबाट खुसुक्क भागी छिमेकीको घर पुग्थे। उसले मलाई कुर्न थालेपछि मैले उसको फोन उठाउन छोडेकी थिएँ। बारदलीमा उक्लेर झट्ट उसलाई हेर्नुपर्दा डराउन थालेकी थिएँ। परिवार र समाजले के सोच्लान् भनेर नै भयभीत थिएँ म। तर रमाइलो कुरा उसको व्यवहारले म अलिअलि रोमाञ्चित पनि हुन थालेकी थिएँ र ऊ नभएको बेला सोच्दै मक्ख पर्थेँ, कोही मेरो लागि यति साह्रो मरिहत्ते गर्छ। तर ऊ टुप्लुक्क झुल्केपछि म फेरि त्रस्त हुन्थेँ। एक दिन उसलाई वरिपर नदेखेर हामी साथीहरू डुल्न निस्केका थियौँ। फर्कँदा भेट भइहाल्यो। उसले मेरो हात तानेर चिच्याए, जति गरे पनि यो केटीले मन पराइन, अब के गरौँ मैले? एकैछिनमा मान्छेको भिडले हामीलाई घेरिहाल्यो। आफ्नो हात फुस्काएर म घरतिर डगुरेँ। त्यही दिनदेखि उसले मेरो घर धाउन पनि छोडिदियो, तर उसले आफ्नो प्रेम पनि व्यक्त गर्न छोडेन। पछि पछिसम्म पनि म देख्थेँ घर छेउका सासाना मन्दिरका भित्ताभरि रातो इँटाले कोरिएको मेरो नाम, बस बिसौनीको पिपलको रुखमा कुदिएको मेरो नाम। उसको व्यवहार देखेर म चकित हुन्थेँ। किन होला ऊ यस्तो भएको? के विशेष देख्यो होला उसले ममा? उसको सोझो उत्तर मैले कहिले पाइनँ। मन परेपछि पर्यो भन्ने मात्र निस्कन्थ्यो उसको मुखबाट। हाम्रो भेटघाट र वार्तालाप बात्तलिँदै र छोटिँदै थियो। कलेज सकियो, हामी अन्तै पढ्न गयौँ। उसले मुस्किलले हप्ताको एकपटक सम्झिन्थ्यो, त्यो पनि झुक्किएर नसाको सुरमा। सुरु सुरुमा त असाध्यै ढुक्क हुन थालेकी थिएँ उसले मलाई पछ्याउन छोडेपछि, तर पछि केही न्यास्रो लाग्न थाल्यो मलाई। अझ पछि त मैले उसलाई धेरै नै सम्झिन थालेँ।
पछि उसले एफएममा कार्यक्रम चलाउन थाल्यो। त्यहीँदेखि सुरु भएको हो मेरो रेडियो प्रेम। उसलाई भेट्ने एकमात्र माध्यम त्यही त थियो। बोलचाल नभएको हप्तौँ भएको थियो। मैले ऊ बिरामी भएको खबर पाएँ। न्यु पाए जस्तो भयो। जीवनमा पहिलोपल्ट उसलाई फोन गरेँ। मैले अस्पतालमा भेट्न आउने कुरा गर्दा उसले मसिनो स्वरमा भन्यो, घरमै आऊ न खाना खाने गरी। म फुरुङ्ग भएँ। मेरी सबैभन्दा मिल्ने साथीलाई मसँगै जान आग्रह गरेँ। कहिले नलगाउने जरीवाला रातो कुर्ता जिउमा छेडाएँ र फलफुल बोकेर बिहानै उसको घर पुगेँ। उसलाई पहिल्यैदेखि ढाडको बिमारले सताउँथ्यो। दुईचोटि त अपरेसन गराइसकेको थियो, तैपनि निको भएको थिएन। ठुलो ज्यानको मान्छे चुपचाप निरीह र निष्क्रिय भई खाटमा लडेको देख्दा अचानक माया उर्लेर आयो। त्यही क्षण होला मैले उसलाई साँच्चीकै मनदेखि नै माया गरेँ कि। धेरै बोलेनौँ हामी, बोल्नुपर्ने आवश्यकता पनि थिएन। हाम्रो सम्बन्ध पुनः गाँसियो, तर उही अधमरो चालले। ऊ तङ्ग्रिँदासम्म दुवैतर्फबाट माफी मागामाग लगायत थुप्रै कुरा भए। अघोषित शत्रुताको अन्त्य भएकामा हाम्रा साथी पनि खुसी भए। मैले पहिला जस्तो बौलाई भएर रेडियो सुन्न छोडेँ। उसको प्रत्यक्ष स्वर जतिखेर पनि कानमा जो गुन्जिहाल्थ्यो। त्यसपछिका पल वास्तवमै पाइ नसक्नुका थिए। केही पिर पर्ने बित्तिकै म उसलाई सुनाउन पुगिहाल्थेँ। उसले फकाउँदै मात्र पनि मेरो मन शान्त हुन्थ्यो। मेरा एकदम ससाना रुचि पनि उसले सम्झन्थ्यो। म खुसी थिएँ, सायद ऊ पनि खुसी थियो। म हाम्रो सम्बन्ध यस्तै रहोस् भन्ने चाहन्थेँ, तर ऊ हाम्रो भविष्यको कुरा निकालिहाल्थ्यो। हाम्रो भविष्य अर्थात् उसको परिभाषामा बिहे। तर त्यो शब्द मेरो शब्दकोशमा छँदै थिएन। मलाई लाग्थ्यो विवाह भनेको एउटा जाल हो, बन्धन हो, भ्रम हो। त्यतिखेर पनि मेरो सोचाइ त्यही थियो, मेरो विवाह हुँदैन र यसबारे सोच्नु र योजना बनाउनु बेकार छ। त्यो कुरा बुझाउन खोज्दा उसले सोच्थ्यो म उसँग सम्बन्ध गाँस्न र बिहे गर्न तयार छैन। मैले उसँग भविष्य देखेको छुइनँ, त्यसैले नाना थरी बहाना बनाउँदैछु। वास्तवमा भन्ने हो भने हाम्रो सम्बन्ध अघि बढेको भए कहीँबाट कसैलाई आपत्ति हुने नै थिएन। हाम्रो भाग्य त्यतिसम्म मिलेको थियो। तर केले हो केले, मलाई कहिले पनि त्यो सम्बन्धलाई दिगो रूप दिने सोचाइ नै उब्जेन। मलाई उसको साथ नचाहिएको होइन, चाहिएको हो, तर अस्थायी। खै मेरो स्वभावै त्यस्तो। एउटा साथीले आरोप लगाएको थियो, तिमी सधैँ मध्य मार्गमा बस्छौ, मौका पर्ने बित्तिकै सजिलो बाटो लाग्न। कुरा सही हो, तर अर्को एउटा कुरा पनि हुन सक्छ। मलाई उसँग धेरै नजिक हुनबाट रोक्ने उसको रिस हुन सक्छ, होइन? हो नै। रिस त मेरो पनि कडै हो, दुर्वासा बिर्साउने, तर उसको रिस त पहिला कहिले सामना गर्नु नपरेकोले होला ऊ रिसाउँदा मेरो सातो जान्थ्यो। अघि पछि असन्तुष्टि जनाउने, बात लगाइहाल्ने त छँदै थियो। एउटा विशेष घटना सम्झन्छु। ऊ कुनै अरू केटी कुरा गर्दै थियो। आफ्ना सबै साथी उसँग जिस्किएको, तर आफू अलग्गै बसेको फुर्ती लाएर मलाई पत्यार लागेन, त्यस्तै भनिदिएँ। चलाउँदै गरेको बाइक रोकेर उसले मलाई भर्खर किनिदिएको कुरकुरेका दुईटा प्याकेट झारिदिएर हुत्याइदियो र भन्यो, हो हो गएँ म त्यहीसित, त्यही मेरो बुढी भयो। यस्तो जवाबको कल्पना पनि गरेको थिइनँ मैले। म त हेरेको हेरे भएँ। ऊ भने रिस पोखेर हुर्क्यो मलाई छोडेर। म काम्दै काम्दै घरतिर लागेँ। त्यो रात निदाउन नसकेर म तर्सिरहेँ। आँसुले मेरो सिरानी च्याप्पे भयो। यस्ता घटना भइरहे। दिउँसो राम्रै गरी छुटेको मान्छे राति एकचोटि उसको फोन कल उठाउन चुक्यो भने ऊ त एकैचोटि दरबार मार्ग पुग्थ्यो र भन्थ्यो, तिमीले वास्ता गरिनौ, अब यही रक्सीले मलाई साथ दिन्छ। अनि पुरै रात उसलाई फकाउँदै पुल्याउँदै सम्झाउँदैमा बित्थ्यो। घर जान मनाउन पनि घन्टौँ लाग्थ्यो। एक दिन कुनै सानो मनमुटाव भएको थियो। राति फोन गरेर भन्यो, म तिम्रो घर अगाडि छु, रातभरि यहीँ बस्छु, तिमीले के ठानेको मलाई? त्यस दिन टाढा टाढा ट्रकले हर्न बजाउँदा पनि उसैले आफ्नो मोटरसाइकल हर्न थिए जस्तो लागेको। वरपर बिरालाले सर्याक सुरुक गर्दा ऊ ढोकैमा आएको भान भएको थियो। त्यस दिन ऊ कुन बेला आइपुग्ला र टोलै थर्काउने गरी कराउला भन्ने त्रासले मैले गाँसै निल्न सकिनँ। मेरो निन्द्रा पनि परेन र रात ओल्टे कोल्टे गर्दै बित्यो। यस्ता रात कति आए कति, मेरा जीवनका धेरै महिना यस्तै निसासिएर कटे। आफ्नो निरीहता सम्झिँदा पनि आफैमाथि टिठ लागेर आउँछ। मैले कसरी बिताएँ होला त्यो अत्यास लाग्दो जीवन। उसँग टाढा हुने उपाय पनि त थिएन। एक इन्च भाग्न खोजेँ, उसले 10 फिटको लगाम लगाइदिन्थ्यो। म औँला पनि फैलाउन सक्दिनथेँ। फेरि सबैले उसको यति साह्रो प्रशंसा गर्थे कि मलाई लाग्थ्यो मेरै कुनै गल्तीले गर्दा ऊ भड्किएको हो। उसको रिसलाई नजरअन्दाज गर्ने हो भने ऊ साँच्चीकै मन पराउन योग्य थियो। हँसिलो, बुद्धिमान, मिजासिलो, मित्रवत र अत्यन्तै सहयोगी। हाम्रा साझा साथीबाहेक मेरा मात्र पनि थुप्रै साथी थिए जसले उसलाई मन पराउँथे। ऊ कसैको काम गर्न पनि नाइ भन्दैनथ्यो, सबैलाई समय दिन्थ्यो र मेरा साथीहरूको मिल्ने साथीको सूचीमा ऊ अग्रपङ्क्तिमै आउँथ्यो। मलाई पनि त उसले कम त पुलपुल्याएको थिएन। म उठेदेखि ननिदाईसम्मको हरेक पल सुखद र आरामदायी हुन् भन्ने चाहन्थ्यो। खाए नखाएको विचार गर्थ्यो। रिचार्ज कार्ड किन्न बिर्सिए पैसा पठाइदिन्थ्यो। मलाई लेख्न प्रेरित गरिराख्थ्यो। मेरा रचना छापेको दिन उसका साथीलाई पार्टी नै दिन्थ्यो। प्राय केटाहरूलाई वास्तै नहुने आफ्नो प्रेमिकाको जन्मदिन, पहिलो भेटको वार्षिकी आदि उसलाई कण्ठस्थै हुन्थे र सधैँ मेरै लागि भव्य रूपमा मनाउँथ्यो। मलाई साह्रो गाह्रो परे सघाउन आइहाल्थ्यो। म समयमा घर नपुगेसम्म उसलाई चित्तै बुझ्दैनथ्यो। मेरो ईर्ष्या जगाउन जतिसुकै अरू केटीको गफ लाए पनि सबैलाई थाहा थियो उसका आँखा मलाई बाहेक कसैलाई देख्दैनथे। उसको यो समर्पण देखेर म पनि गमक्कै फुल्थेँ। उसले बेला बेला ताण्डव मचाउँदा पनि म यिनै कुरा सम्झेर शान्त हुन खोज्थेँ। चाँडै सबै कुरा ठिक हुन्छ भनी कल्पन्थेँ, तर अह, जति समय ऊ र म नजिक रह्यौँ उसको व्यवहार कहिले फेरिएन। ऊ हप्ता जति खुब प्रेमिल हुन्थ्यो, कहिले झगडा नगर्ने कसम खान्थ्यो। मैले पनि खाइदिन्थेँ, के कम थिएन र। त्यतिखेर असाध्यै सुमधुर हुन्थ्यो जीवन। अनि फेरि उही तिलको पहाड, रिसको ज्वाला, मोटरसाइकल ठोकाएर दुवैजनालाई एकैचोटिमा नर्कै पुर्याइदिने धम्की, मेरो आँसुको वर्षापछि माफी माग्ने कार्य, अनि केही घन्टाको सुलह र अमन चैन। त्यतिमै खुसी खोज्न मैले सिक्दै थिएँ। मेरो यो फस्रो खुसीमा आँखा लाउन आइदियो केटाकेटीको अर्धनग्न तस्बिर र चिल्ला विज्ञापनले भरिने, तर पनि मैले खुबै रुचाउने पत्रिका कस्मोको एउटा अङ्क। त्यहीँ एउटा लेख थियो द्वन्द्वात्मक सम्बन्धबारे। त्यसले त यस्ता द्वन्द्वात्मक सम्बन्धबाट गुज्रिरहेका मान्छेबारे चार्ट नै बनाएर देखाएको थियो। भएभरको माया खन्याउने, सानो कुराले जङ्गिने, अर्को व्यक्ति डराएपछि माफी माग्ने, द्रवित तुल्याउने, फेरि हुप्प परेर बस्ने। लेखको पुछारमा ठुल्ठुला अक्षरमा यस्तो लेखिएको थियो, get away from him now. यो लेखले मेरो अन्तर्मनमै व्यथालाई ओकले जस्तो पो भयो। बल्ल मैले सत्यलाई स्वीकारेँ र ऊबाट उम्किन सङ्कल्प गरेँ। उसको कुनै अनुनयले नपक्लिने कसम खाएँ, तर त्यसो गर्न कहाँ सजिलो थियो र। लामो समय एउटै मान्छेको सानिध्यमा बसेपछि उसको बानी लाग्दै जान्छ। मान्छे जस्तो सुकै होस्, दैनिकीमा अटुट रूपले ऊ समावेश भएरै छोड्छ। अझ ऊ त मलाई पुतली जस्तै सजाएर राख्ने सपना देख्ने मानिस, म कसरी उसलाई त्यतिकै लत्याउन सक्थेँ? धेरै गाह्रो भयो ऊ बिनाको भविष्यको कल्पना गर्न। त्योभन्दा अझ गाह्रो थियो उसँग टाढिन। मलाई यति पक्का थियो उसले यसको छनक मात्र पाए पनि ठुलै उपद्रो गर्छ। त्यसैले उसलाई मेरो मुखले केही भन्न सकिनँ, व्यवहारमा देखाउने कुरै भएन। गह्रो मनले उसले अराए जसोको जसो गरिरहे, निर्दो बनेर। इच्छा विपरीत बोल्नु, सँगै हिँड्नु, भेट्नु, घुम्नु, हरेक जोर जबरजस्तीसँगै ऊप्रतिको मेरो श्रद्धा झन्झन खिँदै थियो। मलाई लाग्थ्यो ऊ चाहिँ दानव र म उसले पिँजडामा थुनेकी चरी, उसको मन बहलाउने साधन, मारी पनि नहाल्ने तर घाँटी अठ्याउन बेर नलगाउने। यसो भन्दैमा म अत्यन्तै असल, गुणवती, कुनै खोट नभएकी भन्न खोजेको होइन। उसका भन्दा धेरै कमजोरी थिए मेरा। मेरो मुख्य भूल सम्बन्ध बढाउने कुनै सोच नभई पनि उसँग बोलिराख्नु, उसकै मायामा दङ्ग परिराख्नु थियो। उसले पनि यही मायाको मोल खोजेको न हो। यति हो, उसले मसँग मागेन, खोसेर लियो। र यसैले नै मेरो ऊप्रतिको वितृष्णा बढ्दै गयो। मेरो व्यक्तित्वलाई खुम्च्याउँदै लग्यो। मलाई बचाउन आइपुग्यो उसको विदेश पुग्ने चाहना। मास्टर्स पढ्ने बेला भएको थियो। उसको बाहिरै अध्ययन गरेर उतै काम गर्ने सपना थियो। बारम्बार भनिरहन्थ्यो, म गएपछि तिमी पनि आइहाल्नुपर्छ है, त्यहाँ सँगै बस्नुपर्छ नि। उसको क्रोध अलिकति भए पनि थामिदिने घर, परिवार, समाज नरहने त्यो भयावह अवस्थाबारे कल्पना गरेर म भित्रभित्र कापेँ। कहिले मन्दिर नधाउने म त भाकल पो गर्न लागेँ उसको भिसा लागिदियोस् भनेर। धन्न भिसा पनि लागिहाल्यो। ऊ उड्ने दिन नजिकियो। त्यो दोमन, त्यो छटपटी, पाउनै लागेको मुक्तिको आभास। मैले आफ्नो बेजोड अभिनय कला प्रदर्शन गरेँ, नत्र उसले छनक पाउने डर। मलाई अनेक बाचा गराइवरी ऊ गयो। बल्ल मैले ढुक्कको सास फेरेँ। तर अमेरिका पुगेपछि पनि फेरि उही ताल, दिन रातको प्रश्न, गुप्तचरी, केरकार। म सहनै नसक्ने बिन्दुमा पुगेकी थिएँ। मुटु दह्रो पारेर उसलाई फोन गरेँ, भनिदिएँ मलाई आजदेखि फोन नगर्नु। त्यसपछि मैले सोचे जस्तै भयो। उसलाई धोका दिएकाले मेरो सारा परिवारलाई सखाप पारिदिने चेतावनी आयो।
मेरो चरित्रमाथि आक्षेप लाग्यो, मेरो आशयमाथि प्रश्न चिन्ह उठ्यो। यो विष ओकल्ने काम एक हप्ता जति चल्यो होला। म मौन बसेँ। त्यसपछि मेरो इमेल र फेसबुकका पासवर्ड ह्याक हुन थाले। म असुरक्षित, एक्ली, उपायविहीन भएँ। आजित भएर प्रतिकार गर्नुपर्छ भन्ने नसोचेको होइन, तर पहिले एकैचोटि आफै बोल्न थालेर निम्तिएको विध्वंसलाई बिर्सनै सकिनँ। त्यो भयानक साता बितेपछि उसको याचना सुरु भयो। म जे जस्तो भए पनि मलाई स्वीकार्ने बाचा गर्यो। म बिना उसको जीवन अपुरो हुने घोषणा गर्यो। आफू पुरै सुध्रिएर मैले भनेअनुसार भन्ने आश्वासन दियो। यति मन छुने मेलहरू पठायो, हाम्रा रमाइला पल सम्झायो, यस्तो मायालु र लयालु भइदियो। म त्यसै त्यसै पग्लिएर एक्लै छटपटाएँ। उसलाई वाक्य लेख्नलाई मेरो हात धेरैचोटि उठे, तर मेरो दिमागले सधैँ मलाई सचेत गराइराख्यो। धन्न उसको सामिप्यको लतबाट छुट मलाई कुनै दुर्व्यसनीभन्दा कम गाह्रो भएन। बीचबीचमा आइलाग्ने साथीका सिफारिसले झन् मन भाँड्थ्यो। एउटाले सबै दोष मलाई थोपरे जसरी भन्थ्यो, उसलाई यस्तो अधकल्चो नपारिदेऊ, तिमी बिना बाँच्न सक्दै सक्दैन। अर्कोले सुनाउँथे, सधैँभरि रोएर बस्छ, बोल्नेसम्म मात्र भए पनि गरिदेऊ न, साँच्चै तिमीले जसो अराउँछौ त्यस्तै गर्छु भनेको छ। यी याचनालाई पनि सुनेको नसुने गर्नु पर्यो, मनमै दबाएर बस्नु पर्यो। र बिस्तारै, एकदमै बिस्तारै सबै कुरा सेलाउँदै गयो। उसले मलाई बोलाइबस्नुको निरर्थकता बुझाइसक्यो अरे। कुनै किसिमको सम्बोधन नै गर्न छाड्यो। सुरुमा अप्ठ्यारो लाग्थ्यो, के के नपुगे जस्तो, अझै केही हुन बाँकी छ जस्तो। तर सबै कुरा बानी न हो, मिल्दै गयो। मलाई फेरि जिन्दगीमा रस बस्न थाल्यो। फोन नउठाउँदा कारबाहीमा परिन्नथ्यो। घर छेउ कोही बाटो छेकेर बसेको छ भने चोर बाटो समात्नु पर्दैन थियो। म दिनभरि डुलेको घुमेको प्रतिवेदन पेस गर्नु पर्दैन थियो। अघिको पिञ्जराबाट उम्के जस्तो लाग्यो, तर उडिहाल्न चाहिँ अझै सकेकी थिइनँ। उसले प्वाख नै काटिदिएको थियो कि। यो नयाँ मनमोहक जीवनमा धेरै पछि ऊ फेरि देखा पर्यो मेरो यस एमएसएन मेसेन्जरमा। जिमेल र फेसबुकमा हाम्रा सबै सम्बन्ध विच्छेद भइसकेको थियो। त्यो चाहिँ कसो बिर्सिएछ। निकै बेर हरियो देखिरह्यो, तर चुपचाप बस्यो। अन्तमा मैले नै खै खबर गरेँ। मैले भने, तिमीलाई यसबाट पनि हटाइदिन्छु है। पहिला भएको भए खपि नसक्नुको उत्तर आउँथ्यो, जेसुकै गर्नु नि, किन नाटक गर्छेस् वा यस्तै केही। तर उसले यति मात्र भन्यो, तिम्रो खुसी। केटोको झगडा गर्न सुरु रहेनछ भन्ने बुझेँ। त्यही मौकामा भनिहालेँ, तिमीले मलाई कति दुःख दियो, मेरा कति वर्ष बेकार गए। उसले नाइनास्ती गरेन, भन्यो, हो त्यसको लागि मलाई माफ गर्नु, तिम्रो अबोधपन सखाप पारिदिएँ, त्यसको लागि नै क्षमा गरिदिनु। मैले के भनेर नि खोज्नु र, तिमीले गर्दा म अब कसैलाई पनि विश्वास गर्न सक्दिनँ भन्दै अत्तो थापे। Sorry, please forgive me if you can, उसले भन्यो र मेसेन्जरबाट मलाई ब्लक गरिदियो। अनि मलाई कुज्याएर राख्ने सबै बाधा फुके। म उड्न सक्ने चरी भएँ। म उड्न सक्ने चरी भएँ।